र आजको कथाको शीर्षक छ होल नाइट, एउटा अवार्ड विनिङ सेन्सुअल स्टोरी पनि हो। यो मैले यो इन्टरनेटबाट लिएको हो। र सुरु गरौँ। असाढको एक शुक्रबारको साँझ विश्वविद्यालयबाट घरतिर फर्कने क्रममा अलि ढिला भयो। घरसम्म पुग्नलाई माइक्रो अनि नगर बस सबैको आवत जावत बन्द भइसकेको थियो। हिँडेर एक घन्टाको पैदल यात्रा गर्ने दुस्साहस मैले गरिनँ, त्यसकारण ट्याक्सीको पर्खाइमा यसै उभिरहेको थिएँ। आडैमा एउटी युवती आई, मतिर पुलुक्क हेर्दै मुसुक्क मुस्कुराई। मैले पनि मुस्कुराएर उसको आगमनको स्वागत गरेँ। सोधी, दाइ ट्याक्सी कुर्नु भएको? हजुर, मैले फर्काएँ जवाफ। म पनि ट्याक्सी वेट गरिरहेको, हेर्नु न अहिलेसम्म एउटै भेटेको छैन। युवतीले दुखेसो पोखी। मैले प्रश्न गरेँ, कहाँ जानुपर्ने? धेरै टाढा त होइन, मुस्ताङ चोकसम्म पुग्नुपर्ने थियो, जवाफमा उनले भने। उसको मुखबाट मुस्ताङ चोक फुत्कन साथ ममा नजानिदो उत्साह बढेर आयो। भने, ए हो र, म पनि त मुस्ताङ चोक नै जान लागेँ कि नि। ला हो र, उसो भए त मजा भयो नि हजुर, अनि मेरो दुवैको 50% पैसा सेभ हुने भयो नि त। एक्लै जाँदा त 400 लिन्छ, अब 200मा पुग्ने भइयो। उनले खुसी व्यक्त गरी। मैले पनि समर्थन जनाएँ, हो त। अनि यो पनि जान्न चाहे कि ऊ के गर्छ। संक्षेपमा भनी, कलेज पढ्छु। कतिमा पढ्नुहुन्छ? मेरो भद्र प्रश्न थियो। उसको सरल जवाफ पाएँ, बिए सेकेन्ड इयर। केही जब सब पनि गर्नुहुन्छ कि? भर्खर विश्वविद्यालयको पढाइ सकाएर करार प्राध्यापक नियुक्त भएको मैले उनलाई सोधेँ। धेरै खुल्न नचाहेर होला संक्षेपमै जवाफ फर्काई उनले, खासै के गर्दिनँ। र यसो भन्दै गर्दा मुसुक्क मुस्कुराउनु पनि बिर्सिने उनले। अनि मुस्ताङ चोक चाहिँ किन जानु लाग्नु भएको? मैले सोधेँ। जवाफमा भनिन्, मेरो डेरा उतै नै हो। अझ बढी जान्न मन लाग्यो, त्यसकारण सोधिहालेँ, को को बस्नुहुन्छ डेरामा? म मात्रै, उसले जवाफ फर्काउँदै भनी। साँच्चै? काम चाहिँ केही गर्नु हुँदैन? फेरि जोड दिँदै सोधेँ। त्यस्तो खास केही छैन, कलेज फी तिर्ने, यहाँ बस्ने खर्च चलाउन र घरमा भएकी विधुवी आमा र दुई बहिनीको पढाइ खर्च चलाउनलाई सानो काम चाहिँ गर्छु, सरस्वती उसले बताई। सानो काम? मैले आश्चर्यता प्रकट गरेँ, किनकि मलाई अचम्म लाग्नुको कारण मलाई जान्नु थियो त्यो कस्तो सानो काम हो जसले यत्रा धेरै मान्छेको खर्च पुर्याउन सकोस्। एम अ कल गर्ल, निर्धक्क साथ उसले भनी। अँ, ग्लानीबोधको सानो धर्सा पनि उसको मुहारमा झल्किएको देखिनँ मैले। म वाक्क रहेँ। धेरै बेर चुप लागेर उस बसेको देखेपछि उसले आफै सोधी, विश्वास लागेन हजुरलाई? अहिले पनि म यहाँ कसैले बोलाएर आएकी थिएँ, तर यहाँ आइसकेपछि बोलाउने मान्छेले भन्यो उसकी श्रीमती अचानक माइतबाट फर्किरे भर्खर, त्यसैले डेरा फर्किन लागेकी अहिले। म फेरि पनि निशब्द रहेँ। तालचोकबाट ट्याक्सी हुत्तिँदै हामी नेर आयो। युवतीले आवाज दिई, ट्याक्सी। दाइको घर नै यता हो र? ट्याक्सीभित्र पस्नुभन्दा अगाडि केही बेर अगाडिदेखि स्थगित वार्तालापमा पुनः सुचारू गर्दै युवतीले यस्तो प्रश्न गरी। जवाफमा मैले भने, यता होइन, पोखरा बाहिर हो। ट्याक्सी चालकले युवतीलाई हेर्दै सोध्यो, कहाँसम्म? मैले जवाफ फर्काएँ, मुस्ताङ चोक। असजिलो तरिकाले उसले दृष्टि मतिर सोझियो। ट्याक्सी गुड्न साथ मलाई उसले मात्र सुन्ने गरेर सानो आवाजमा धेरै कुराहरू सोध्न मन लाग्यो। खासमा अघिदेखि मलाई खसखस लागेको उसको कामको विषयले निकै बेर घोत्लिन विवश बनाउँदै थियो। त्यही खास खसको बीच मैले सोधेँ पनि, यस्तो गरिरहेकोमा रिग्रेसन हुँदैन हजुरलाई? मेरो छुच्चो प्रश्नमा थोरै आवेशात्मक जवाफ दिँदै भनी, what the fuck regression is? अनि मैले किन रिग्रेट फिल गर्नुपर्ने? 40 पार गरिसकेकोले जस्तो लाग्ने ट्याक्सी चालकले हामीतिर एकदम कूटनैतिक नजर लगायो। मलाई थोरै असहज महसुस भयो। हजुरलाई हर्ट गरेँ है, माफ गर्नु ल मलाई, I'm sorry ल। गल्ती गरेपछि म सधैँ यस्तै विभिन्न भावना प्रस्तुत हुन्छु। धेरैले भन्ने गरेका पनि छन्, माफी माग्दै गर्दाको क्षण म निकै नै माया लाग्दो रूपमा प्रस्तुत हुन्छु। उसले पनि मेरो ठिटलाग्दो भावलाई देखेर नै माफ गरेको हुनुपर्छ भनी, होइन होइन, it's okay, हजुर मात्र होइन, धेरै भद्र मान्छेहरूलाई पनि जब म मेरो सत्यताहरू लुकाउँदिनँ उनीहरूका प्रश्नहरू हजुरकै जस्तै हुन्छन्। तिमीलाई रिग्रेसन फिल हुँदैन? केही बेर सन्नाटा छायो अनि मेरा आँखाहरू झ्याल बाहिर हुत्तिए। चालकले एफएम बजायो। बाराही एफएमको गीतहरू बजिरहेथ्यो। फेरि त्यो दिन सम्झन चाहन्न।
उसले चालकलाई आग्रह गर्दै भनिन्, दाई भोल्युम अलि सानो पार्नु न। ड्राइभरले त्यसो गर्यो। यसै मौकामा मैले उसलाई हेरेँ अनि उनी चुपचाप बसेकोमा असन्तुष्टि पनि पोखेँ। होइन, किन यसो चुपचाप बस्नुभएको, के भयो? केही नभएको जानकारी दिँदै बोली, होइन केही भएको छैन। एकछिनपछि फेरि वार्ता सुचारू गर्दै उसले प्रश्न गरी, हजुर म्यारिड हो? मैले निर्धक्क भने, नो नो, स्टिल ब्याचलर, गर्लफ्रेन्ड नि? खै किन यस्तो प्रश्न गरी मैले बुझिनँ, तैपनि जवाफ दिएँ, पहिले थिएँ अहिले छैन। मेरो जस्तो ठ्याक्कै। झन् मेरो त अफेयर सुरु भएको 3 महिनामै ब्रेकअप भएको नि। मैले जान्न चाहेँ। अनि अहिले चाहिँ? लिपस्टिकले रातिएका ओठबाट बिन्दास जवाफ निस्क्यो, सिङ्गल, टोटल्ली फ्रिडम, मस्त जिन्दगी। मलाई मनमा नै लाग्यो, केटी मजाकी नै हो, मान्छे पनि साह्रै नै सुन्दर हो। चल्तीका मोडल र नायिकाहरूको भन्दा कुनै पनि कुरामा कम लागेन। मुहार धपक्कै बलेको छ, केस लामो छैन त के भयो, सर्लक्क छ। आँखा पनि डोलमडल कति राम्रा, नाक पनि खास खोट लगाउने ठाउँ नै भेटिन। मान्छे सिनित्त परेकी छे, तर कल गर्ल हो भन्ने सत्य दिमागमा आउँदा साथ झसङ्ग भए। मुस्ताङ चोकमै आएपछि ट्याक्सी रोकियो। मैले दुवैको भागको पैसा दिन खोज्दै थिएँ। युवतीले रोकी र भनी, नो नो, 50-50। युवतीको हातबाट 200 र मबाट पनि उत्तिकै पैसा समातेर ड्राइभरले ट्याक्सी अगाडि बढायो। ट्याक्सी गइसकेपछि युवतीले मतिर हेर्दै भनी, हतार छैन भने हिँड्नुहोस् मेरो डेरामा, खाना खाएर निस्कनुहोला। मोबाइलमा हेरेँ, 9:30 बज्दै थियो। केही नबोली उसको पछि पछि लागे। चोकबाट 5 मिनट जति पश्चिमतिर गल्लीमा हिँडेपछि उसको डेरामा पुग्यो। बस्तीमा
चोकबाट 5 मिनट जति पश्चिमतिरको गल्लीमा हिँडेपछि उसको डेरा पुग्यो। बस्तीमा चोक झैँ चकमन्न रात घोप्टिएको थियो। धेरैका घरमा बत्ती निभिसकेका थिए। उसले कोठाको तालचा खोली र स्विच अन गरी। इन्भर्टरबाट बेलुका मधुरा चिमको प्रकाशमा उसले भुतभुतिँदै भनी, लोड सेडिङ छैन भन्नु त गफ मात्रै हो, हल्का हुरी पत्ता चल्दा बित्तिकै बत्ती गइहाल्ने। चार तले घरको भुइँ तलामा उसको भाडामा दुईवटा कोठा लिएकी रहेछ। एउटा भान्सा, अर्को चाहिँ सुत्ने कोठा। भान्सा कोठाको भित्रबाट सुत्ने कोठा जानलाई ढोका रहेछ। कोठाभित्र छिरेपछि ऊ चाहिँ आफ्नो सुत्ने कोठामा छिर्दै भनी, एकछिन पर्खिनुहोस् है, म ड्रेस चेन्ज गरेर आउँछु। मैले स्वीकृति सूचक मुन्टो हल्लाएँ। ल हुन्छ को इसारा गरेँ। ऊ भित्र छिरेको 5 मिनटमा नै म्याक्सी लगाएर भान्सामा आई। आउने बित्तिकै केही नसोची ग्यास चुलोमा दुध चिया बसाली अनि मलाई भनी, पहिले चिया पिउँ है। मैले नाइनास्ती गरिनँ, हुन्छको भावमा मुस्कुराएँ अनि मतिर पुलुक्क हेर्दै उसले भनी, लौ चिया हेर्नु है त उम्लेला नि, म बाहिर सरकारी धाराको पानी लिएर आउँछु। ठ्याक्कै देवकी भाउजूको राम दाईलाई हराए झैँ उसले मलाई काम लगाई। मलाई अप्ठ्यारो लाग्यो। कति टाइम लाग्ने हो? मैले हताश हुँदै भने। जवाफ दिँदै भनी, यहीँ बाहिर के, घरकै कम्पाउन्डभित्र त हो। अहिले 10 बजेपछि फेरि पानी बन्द हुन्छ। निलो रङको एउटा बाल्टिन र 3वटा जम्बो कोकको बोतल समातेर ऊ भान्सा बाहिर गई। पानी लिएर फर्कन 5 मिनट पनि लागेन उनलाई। चिया उम्लेकाले मैले ग्यास चुलो बन्द गरिसकेको थिएँ। ए, चिया पाकिसक्यो? पहिलो खेप पानी ल्याएपछि उसले भनी, यो पालि चाहिँ आवाज निस्क्यो मेरो। भने, अँ पाक्यो। हजुर चिया राख्दै गर्नुहोस् ल, म पानी लिन आउँछु भन्दै ऊ फुत्त बाहिर गई। हाम्रो चिया गफगाफ सुरु भयो। उसले चिया पिउने क्रममै आलु तासे चाहिँ र काउली केलाउने काम समेत भ्याई। इन्भर्टरको उज्यालोमा उसको मुहार चम्किरहेको मैले राम्ररी नै देख्न पाएँ। उसले थाहा पाउँ नपाउने गरी एकटक मैले उसलाई हेरिरहेँ। बीचबीचमा उसले मेरा व्यक्तिगत कुराहरू सोधी। मैले कुरा नलुकाई खुलस्त पारिदिएँ। सोधेकी थिए, घरमा को को हुनुहुन्छ? भने, एक्लो छोरो हुँ। अनि सोधी, बुबा आमा के गर्नुहुन्छ? भने, बुबा माल अड्डामा काम गर्नुहुन्छ, आमा निमाविमा स्कुलकी शिक्षिका हुनुहुन्छ। र उसले अलिकति असहज लाग्ने कुरो पनि गरी, हजुर ब्याचलर मात्र कि भर्जिन पनि? उसको यो प्रश्नले म एकदम सन्न भएँ। झन् प्रश्न गरेपछि उसको यति कामुक तरिकाले आँखा सन्काएकी लाग्यो केही नसोचेर गर्लमै अँगालो हालौँ। मैले केही पनि बोलिनँ र उसले पनि फेरि दोहोऱ्याएर प्रश्न सोधिन। गदा 25 काट्दै गरेको लक्का जवानले अझै भर्जिनिटी गुमाएको छैन भन्नु न उसले पत्याउने कुरो थियो न मेरो लागि खास गर्व गर्न लायकको कुरो नै। मन मन पनि यस्तो पनि लाग्यो, मोरीले फेरि नपुंसक ठानेर खाना पनि नखुवाई घर पठाउली। त्यसकारण मैले पनि चुपचाप बस्नु नै उचित ठाने। भात पाक्दै गर्दा प्रेसरको सिटी बज्ने र बत्ती आउने एकैपटक भयो। देखेँ उसले आलु र काउली भुट्दै थिए। मैले मोबाइलमा समय हेरेँ, 10:30 बज्दै थियो। मैले टाइम हेरेको पत्तो पाइनँ। उसले जिस्किँदै भनी, ओहो किन यस्तो अत्तालिनु भएको हो, खाना पाक्दैछ, एकछिन नअत्तालिनुहोस् न। मैले त चाहेको थिएँ भनोस् आज यतै बसे भइहाल्यो नि, भोलि बिहानै जानुहोला। उसले गोलभेडाको चटनी पनि बनाई। उसको भरभराउँदो बैंसभन्दा कमको देखेन चटनी। मलाई चखाई पनि, चाखेको स्वादिलो रहेछ। केही बेरपछि खाना पस्की दुवैजनालाई। दाल चाहिँ बिहानको थियो र उसले तताएकी पनि थिए। उसले तयार पारेको खानाको पहिलो गाँस मुखमा पुर्याउँदै थिए। उक्कै सम्झेझैँ गरी ग्यास चुलोबाट बायाँपट्टि 3 हात परको सानो दराज राखेको ठाउँमा पुगी अनि दराज खोली। साँच्ची गाउँबाट पठाएको घिउ पनि छ, खानु होला नि। दराजबाट सेतो सिसाको बोतलभरि राखेको घिउ झिकी। घिउसँग भात म नकार्न सक्दिनँ भने भातसँग घिउ पाएपछि कसले नखाला। मेरो थालमा 2 चम्ची घिउ थप्दै गर्दा उसले जिस्किएरै भनी, हजुर जस्तो घिउ खाएको के गर्नु, बिना सित्ती चण्डीको बिजोग। उसको उत्ताउलोपनले मलाई निस्तेज पारिसकेको थियो। प्रतिक्रिया दिन खोज्दै थिएँ, भातको गाँस सड्कियो। उसले अत्तालिँदै पानी दिई। मैले घटघटी पानी पिउन थालेँ। सोच्दै पाएँ भने तेरो उन्मत्त यौवन म यसरी नै घटघटी पिउँछु। खाना खाएपछि आफूले खाना खाएको थाल आफै माझे। भन्न त भनेकी थिएँ, ह्या हजुर पनि कस्तो केटी जस्तो, यहाँ राख्नुहोस् न म माझिहाल्छु नि। मैले मानिनँ। ऊ खाना खाँदै थिए। मोबाइल हेरेको 12 बज्न 10 मिनट बाँकी थियो। ओहो, 12 बज्न लागेछ। लामो सुस्केर फेरेर मैले भने, लौ हजुरलाई मिठो खाना खुवाउनु भएकोमा धन्यवाद, म डेरातिर हिँडेँ अब। भो भयो, यति राति के घर जानुहुन्छ, आज यतै बस्नुहोस्। हजुर खाटमा सुत्नुहोला, म भुइँमा सुत्छु। अन्तिम काँच चपाएर निलेपछि उसले यो पनि भने कि गल्लीमा लागु पदार्थ सेवनको दुर्व्यसनमा फँसेका टन्नै अल्लारे केटाहरू हुन्छन् र राति हिँड्ने बटुवाहरूलाई पिट्ने अनि लुट्ने काम गर्छन्। अब भने मेरो मुटुले ढाङ्ग्रो बज्न थाल्यो। उसको प्रस्तावलाई स्वीकार्न सहर्ष स्वीकार गर्दै भने, लौ उसो भए मलाई भोलि बिहानै उठाइदिनु पर्छ नि फेरि है। उनले खिस्सा हाँसी र मैले पनि मुस्कुराउन बिर्सिनँ। के के कुरा गर्दा गर्दै रातिको 1:15 बजेको पत्तै पाइनँ। उसले आफ्नो सङ्घर्षका थुप्रै कथाहरू सुनाई। घरमा आयस्रोत नहुँदा आफ्नी विधुवी आमाले झेल्नु परेको आर्थिक कठिनाइको बारेमा पनि सुनाई र मर्माहत कुरा त आफ्नो यौन प्यास मेटाएर 10 जोड 2 पढ्दै गर्दा आफ्नो केटा साथीले आफूलाई कसरी धोका दियो भन्ने पनि बताई। उसले भनी, सब साला लोग्ने मान्छेहरू सेल्फिस छन् यहाँ। यिनीहरूलाई प्रेम गर्न आउँदैन। प्रेमको नाममा आफ्नो वासनालाई शान्त पार्न केटीको साथ खोज्छन्। मैले प्रतिकार गरेँ, हेर सबैजना उस्तै हुँदैनन्। यसरी एउटा केटा मान्छेको गल्तीको दोष सबै केटा मान्छेहरूलाई लगाउन मिल्दैन र केटीहरू पनि सबैले निस्वार्थ प्रेम गरेका हुँदैनन्। उसले मेरो कुरा मान्दै मानिन, भनी, हजुर जे भन्नुहोस्, तर केटाहरू भनेको यौनका भोकाहरू नै हुन्छन्। उनीहरू प्रेममा होइन यौनको भोकमा विश्वास गर्दछन्। सेक्स बिनाको प्रेम इमेजिन पनि गर्न सकिँदैन। अब चाहिँ मैले केही बोलिनँ। ऊ भुइँमा बिछ्यौना बनाउँदै थिए। मैले मेरो ल्यापटप खोलेर वर्ल्डलिङ्कको मेरो वाइफाईबाट नेट सर्भिस गर्न थालेँ। बिछ्यौना मिलाइसकेपछि ऊ मसँगैको खाटमा बस्न आई र अनुरोध गरी, नेट कनेक्सन छ भने दिनुहोस् न, कति भयो साइबर गएर फेसबुक नचलाएको, यो मोबाइल भने जस्तो मजै नहुने, अनि साँच्चै हामी पनि फेसबुकमा साथी बनाउँ न। मैले फेरि पनि नाइनास्ती गरिनँ, बरु आग्रह गरेँ, लो यति राम्रो मान्छेको फेसबुकमा राखेको फोटोहरू पनि त हेरौँ न त। ऊ लजाए झैँ गरी, 27 जना जति साथी रहेछन् उसका भनी म हत्तपत्त फेसबुकमा कसैलाई पनि साथी बनाउँदिनँ। धेरै कम मान्छेहरूले मात्रै मेरो व्यक्तिगत जीवनशैली जानुन् बुझुन् भन्ने लाग्छ। 700 भन्दा बढी फेसबुक साथी भएको मैले उसको कुरामा सही थपेँ। हो नि, तर के गर्नु, मेरो त चिन्दै नचिनेको पनि साथी छन् फेसबुकमा। सेतीको बगरमा उसकी अर्को साथीसँग पानीमा लुच्छामै भिजेको तस्बिर डिस्प्ले भइरहेथ्यो स्क्रिनमा। ऊ निलो जिन्स र खैरो टी सर्टमा थिए। उसका उदात्त वक्ष पानीले भिज्दा अझ अरू आकर्षक देखिए। मेरा आँखा अकस्मात मेरो छेउमै टाँसिएर बसेकी उसको छातीमा पुगे। असहज मान्दै उसले भने, छ्या के हेर्नुभएको? मैले फेसबुकमा मित्रता अनुरोध पठाउनुभन्दा पहिले उसले आफ्ना 50 भन्दा बढी तस्बिरलाई देखाई। कुर्ता सलवार लगाएको, नछोप्ने गरी साडी र ब्लाउजमा सुट गरिएका तस्बिर अनि पानीमा भिजेका तस्बिरहरू पनि।
उसका झन्डै 5 दर्जन जति तस्बिर हेरेपछि मैले सुझाएँ, होइन तिमी त मोडल बन्ने खालको केटी रहेछौ, मोडलिङमा ट्राई गर्दा हुन्छ नि। उसले केही पनि बोलिन। मैले केही साहसका साथ आफ्नो तस्बिरलाई व्यक्त गरिएका प्रतिक्रियाहरू हेर्दै गरेको उसको गाला मुसरिँदै फेरि भने, होइन तिमीलाई मेरो कुरा मन परेन? ऊ लाजले थोरै राती हुन थाली। मैले चाहिँ आफू भित्रदेखि फुल्दै आए जस्तो महसुस गरेँ। उसले असहमति जनाई, मोडलिङ मन पर्दैन मलाई। ए, मैले निराश हुँदै भने। मैले फेरि मोबाइलमा नजर पुर्याएँ। 2 बजिसकेको थियो। भने, होइन अब सुत्नु पर्ला, भोलि शनिबार के काम छ र हजुरको, किन आत्तिनु भएको हजुर सुत्नुलाई? बेसरम उसले भने। मैले जवाफ फर्काइनँ। एकछिनपछि ऊ आफैले बोली, सुन्नु न साँच्ची मेरो साथीले भने कि इन्टरनेटबाट के के हेर्न मिल्छ अरे नि त, हेरौँ न हामी पनि। खै मैले पनि हेरेको छैन, तर हेर्न चाहिँ मिल्छ। एकदम भलाद्मी हुँदै मैले जवाफ दिएँ। उसले उत्सुक हुँदै ल्यापटप मलाई थमाई। मैले गुगल गरेँ, लाखौँ भिडियोका लिङ्कहरू भेटेँ। त्यसमध्ये उसले भर्खरै लिक भएका नेपाली चलचित्रको एक सुन्दर नायिकाको सेक्स टेप हेर्न चाहना गरी। मैले त्यही भिडियो खोलिदिएँ। उसले खुब चाखपूर्वक भिडियो हेर्न लागि। पिसाबले निकै च्यापेकोले मैले सोधेँ, टोयलेट कता छ? यसो आँखा लगाउनु न, ऊ त्यही कुनामा छ त, यो एट्याच रुम हो। अझ ऊ झन् मलाई बिल्लाउँदै भने, पिसाब लाग्यो कि? म चर्पीमा ढोका नपुगिन्जेल उसको हाँसो थामिएन। म चर्पीबाट बाहिर निस्केपछि उसले पत्ती निभाउन हराई। मैले सोही बमोजिम गरेँ। ल्यापटपको स्क्रिनमा चर्चित नायिकाको एकदम निजी क्रियाकलापहरू चलायमान भइरहेथ्यो। उसले खुब सन्तुष्टि मानेर हेर्दै थिए। मैले पनि उसँग हेरेँ। स्क्रिनमा यो दृश्य चलिरहँदा यसको प्रभाव बिस्तारै मुस्ताङ चोकसम्म आइपुग्यो। 5 मिनटको गल्ली हुँदै यो भान्सा अनि हामी दुवै जवान युवा युवती बसेको ठाउँसम्म आइपुग्यो। बिहान उठ्दा ल्यापटप हिजो राति उसले भुइँमा बनाएको बिछ्यौनामा थियो। उनी र म चाहिँ मलाई बनाएको बिस्तारमा।